तपाईँ
हामी लोचङले संस्कार संस्कृति बचाउनुपर्छ।
हाम्रो पुर्खौली परम्पराहरू कस्तो थियो त्यो देखाउँदै हुनुहुन्छ उहाँहरूले, एकदमै बवाल।
कपास फेरेर उमारेर कपडा च्यात्दै हुनुहुन्छ। किराँत राई आएका कङ्केरा भनेको एउटा चरा हो भन्ने काम गर्दैछ। त्यस पछाडि यहाँ
हेलो एभ्रिवान, नमस्ते। This is me Panki Rai. Welcome to my YouTube channel. Welcome to my new another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ हाम्रो दिक्तेलको बृहत साकेला हुँदैछ, एकदमै ठुलो साकेला हुन्छ टुँडिखेल माटीकोरेमा। सो म चाहिँ त्यहाँ जानु लागिरहेको छु। यो चाहिँ हाम्रो खोटाङको अन्तिम साकेला होला सायद, अनि एकदमै ठुलो साकेला हुन्छ। अब म चाहिँ त्यहाँ जाँदैछु। अब म तपाईँहरूलाई त्यहीँ गएर देखाउँछु कस्तो हुन्छ, कसरी साकेला लाग्छ, खतरा लाग्छ क्या त्यो चाहिँ। अनि हेर्नुको लागि स्टे ट्युन है त, तलै गएर भेटौँ। अब चाहिँ अहिले चाहिँ हामी तल साकेलामा जाँदैछौँ, यता रत्नपार्कबाट। मेरो साथमा चाहिँ जितेन दाई हुनुहुन्छ। बृहत साकेला हुँदैछ हाम्रो टुँडिखेलमा। तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै धेरै मान्छेहरू आउनुभएको छ, प्रायः खोटाङको सबै ठाउँबाट आउनुहुन्छ यहाँ चाहिँ। हेर्नुहोस् है कस्तो धेरै मान्छेहरू आउनुभएको छ, आमामामा अति धेरै। आज चाहिँ हामीसित हाम्रो विशाल पार्टी हुनुहुन्छ, यता हाम्रो सोल्टी, यता गणेश मामा, अगाडि अगाडि चाहिँ बाजे। हेर्नु है कस्तो धेरै मान्छे हुनुहुन्छ यहाँ, बाटो हिँड्ने बाटो नि मजाले छैन क्या। अब चाहिँ हामी तल ग्राउन्डतर्फ जाँदैछौँ। यहाँनिर चाहिँ सबजनाले हेरेर बस्नु भएको छ, बाटै छैन भन्दा क्या यहाँनिर सब जाम भइसकेको छ यताउता। बाटोमा के मान्छेहरू सबैजना बसेर हेर्नुहुँदो रहेछ, तल गएर हेर्नुभएको भए अझ राम्रो हुने। हेलो मेरो सुरज दाई, कहिले आउनुभएको?
म अस्ति आएको नि।
हेर्नुहोस् है मान्छे कति धेरै। प्रतिबद्धता छु म पहिचानवादी हुँ, किराँत प्रदेश जिन्दाबाद। कस्तो धेरै मान्छे आउनुभएको क्या, आमामामा बाटैमा जाम है। अब चाहिँ हामी यता ग्रेट हेलो ल ल है दोस्त, भरेतिर भेटौँ है। के छ बिग भाइ, छोरा के छ? अहिले चाहिँ हामी यहाँ ग्राउन्डमा आइसकेको छौँ। यहाँ चाहिँ एकदमै धेरै मान्छेहरू आउनुभएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ चारैतिर क्या, जताततै मान्छे मान्छे, त्यही पनि साकेला ड्रेसमा है। आज चाहिँ एकदमै खतरा बवाल हुन्छ है। यहाँ चाहिँ मेरो कविराज भाइलाई पनि भेटेँ।
हेलो हेलो, धन्यवाद भाइ।
भाइ ल ह्याप्पी साकेला है।
एकदम हाम्रो माझ किराँत खोटाङको साकेला भव्य भएको छ। यसलाई सबै जाति वर्गले एकदमै अगाडि बढाउन महत्त्व देखिएको छ र हाम्रो यस साकेलालाई अत्यन्तै माया गरेर हाम्रो पङ्की दाईले योभन्दा अघिल्लो दिनबाट नै यसरी यसलाई महत्त्वपूर्ण सबैले दिनुपर्छ भन्ने कुरा अगाडि बढाएर यहाँसम्म ल्याइदिनु भएकोमा धन्यवाद। त्यसै गरी हाम्रो युवा व्यक्तित्व, खोटाङ जिल्लाको उर्वर नेतृत्व पङ्की राई भ्लगलाई सबैले माया गरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस् ल धन्यवाद मेरो भाइ।
धन्यवाद।
ल यहाँभित्र चाहिँ साकेला नाच्दै हुनुहुन्छ। अब हामी चाहिँ यहाँभित्र जाँदैछौँ है, एकदमै खतरा नाच्दै हुनुहुन्छ। फाँसीमा सिली नाच्दै हुनुहुन्छ। उहाँहरू चाहिँ कहाँको हुनुहुन्छ
थुमथुम लामखिम, हामी थुमथुम लामखिम भन्छ क्या, किराँत सेवा समाजको।
हजुर? ए किराँत प्रदेश जिन्दाबाद।
जिन्दाबाद।
दाइ केही भनिदिनु न त साकेलाको बारेमा,
यो अहिले चाहिँ हाम्रो अब दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका अथवा खोटाङभरिकै यो अन्तिम साकेला हो, ताजे साकेला। यो चाहिँ हामीले 10-11 वर्षपछि दिक्तेलमा चाहिँ यो त्यसपालि चाहिँ प्रदर्शन गरेका छौँ। यो साकेला चाहिँ के हो भने हाम्रो संस्कार संस्कृतिहरू हराउँदै गएकोले यसपालि चाहिँ यो प्रतियोगिता गराउँ भनेर लागेर हामी प्रतियोगिता गराइरहेका छौँ। धेरै राम्रो चिलीहरू गरिरहेका छन् र यो साकेला चाहिँ हामीले यो उभौलाई साकेला, यो हाम्रो किराँतहरूले चाहिँ अनिवार्य मान्नै पर्ने सबैभन्दा ठुलो चाड साकेला हो।
हजुरको थोरै परिचय पनि दिनुहोस् न।
मेरो नाम धनीराम मसुम, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 2 टोलमा
फेरि उहाँ चाहिँ असली नछुङ पनि हुनुहुन्छ।
अब यो हाम्रो संस्कार हो नि त यो, होइन?
हजुर, हो। हो।
नछुङ, यो हामी नछुङले संस्कार संस्कृति बचाउनु पर्छ त्यो भनेर लगाइरहेछौँ।
साकेलाको बारेमा दाइलाई केही थाहा छ भने थोरै बताइदिनुहोस् न।
यो साकेला भनेको चाहिँ खास हाम्रो साकेला यो चाहिँ हाम्रो भूमि पूजक हो अथवा भूमि पुज्ने हामी प्राकृतिक पूजक हो। यो साकेला भनेको चाहिँ खास हामी सह अथवा तपाईँको चाहिँ हामीले रुङ्बी भन्छौँ, सहहरू लिएर त्यसलाई बटुल्ने भएको कारणले नै साकेला भनिन्छ कि खास चाहिँ। सहहरू लिने जस्तै अन्न पानी, बोट बिरुवा होइन, हामी प्राकृतिक पूजक हो नि त।
हजुर,
प्राकृतिकले त्यति सिर्जना गर्छ, त्यसको चाहिँ सह लिने भएको कारणले त्यसलाई साकेला भनिएको हो।
हस्, दाइलाई जानकारीको लागि धेरै धेरै धन्यवाद है त।
धन्यवाद, धन्यवाद, ओके, thank you.
हेर्नुहोस् है कस्तो धेरै मान्छेहरू आउनुभएको छ यहाँ हेर्नको लागि। सबजना आफ्नो संस्कार संस्कृतिप्रतिको माया। यता चाहिँ हाम्रो निर्णायक हुनुहुँदो रहेछ हाम्रो बाजे। यो साकेलामा चाहिँ किन राउन्डै नाच्छ भने यसले चाहिँ पृथ्वीको सिम्बलाइज गर्छ क्या, त्यही भएर यो गोलो घुमेर नाच्छ नि, पृथ्वी यसरी घुमेको छ भनेर यसको रिप्रेजेन्ट पनि गर्छ है साथीहरू। यो अब उहाँहरू नाचिसकेपछि फेरि उहाँहरू नाच्नुको लागि रेडी अवस्थामा हुनुहुन्छ, तयारी भएर बस्नुभएको छ। उहाँहरू कहाँबाट आउनुभएको रहेछ है? कहाँबाट आउनुभएको दाइ उहाँहरू?
सरस्वती मावि है।
ए दिक्तेल सरस्वती माविबाट, हाम्रो हाई स्कुल सरस्वती माविबाट आउनुभएको रहेछ है हाम्रो स्कुलको। हेलो मेरो दाइ, के छ, कतिखेर आउनुभयो?
र यसै बिचमा एउटा सूचना आएको छ, मोबाइल हराएको सूचना छ।
एक घन्टा भयो।
ए हस् ल। यता चाहिँ हाम्रो नर्स हुनुहुन्छ हौवा। बाजे कहाँबाट आउनुभएको?
सोलमाबाट।
ए सोल्माको नर्स हुनुहुन्छ। हजुरको नाम? मनबहादुर। ए बाजेहरू? ए हजुरको नाम? ए बाजे हजुर? ए हस् ल बाजेहरू धन्यवाद। हस् नमस्ते। मिलन दाई, यो कुन सिली नाच्दै हुनुहुन्छ?
अहिले चाहिँ यो श्री सरस्वती माध्यमिक विद्यालयले सिली प्रदर्शनी गर्दैछ।
हजुर, कति आउनुभएको छ प्रतियोगीहरू?
यो सिली चाहिँ मछमा सिली हो। जम्मा 23वटा चाहिँ समूहहरूले यहाँनिर प्रस्तुत गर्दै हुनुहुन्छ आज।
ए
अहिलेसम्म 5वटा चाहिँ समूहले प्रस्तुत गरिसक्नुभयो।
हजुर,
लगभग हामी 5 बजी 5:30 भित्र हामी सक्छौँ।
आज भनेपछि बृहत भइरहेछ है दाइ।
हजुर, यो खोटाङ जिल्ला भित्रको मात्रै हामीले गरेका छौँ, तर हामीले त्यो भन्न चाहिँ त्यो भनेको थियौँ, तर खोटाङभन्दा बाहिरबाट पनि सहभागी हुनुभएको छ। जहाँबाट आउनुभयो भने welcome छ। अहिले चाहिँ पहिला चाहिँ हामीले खोटाङ जिल्ला मात्रै भनेको थियौँ, तर अब अहिलेले चाहिँ अब जहाँबाट आए पनि भयो,
अर्को सालको हजुर हजुर, अब अर्को साल तपाईँहरू जुनसुकै ठाउँबाट आउनुभयो भने नि हाम्रो खोटाङमा welcome छ होइन त, तपाईँहरू सहभागी हुन सक्नुहुन्छ।
welcome छ, एकदमै welcome छ। अर्को साल चाहिँ योभन्दा ठुलो धनराशिको पुरस्कारसहित बृहत साकेला सिली हुन्छ।
हजुर, यसपालि दाइ कतिको छ यो धनराशि?
यसपालि चाहिँ प्रथमलाई 20,000, दोस्रोलाई 15,000, तेस्रोलाई 10,000 र सान्त्वनालाई 5,000 गरेर हामीले गरेका छौँ।
हजुर हजुर, हस्, यसपालि अब को को आउनु छुटाउनु भयो उहाँहरू चाहिँ आइदिनुहोस् हाम्रो खोटाङमा।
आइदिनुहोस्, नयाँ नयाँ राम्रो राम्रो परम्परागत सिलीहरू छ, त्यो सिलीहरू ल्याइदिनुहोस्। जुन एउटा सिली सुरु गरिसकेपछि त्यसको सुरु र अन्त्य छ, त्यसलाई लिएर आउनु भने पहिलो प्राथमिकता हुनेछ।
हजुर, हस्, धन्यवाद दाइलाई जानकारीको लागि।
हस्, धन्यवाद प्यारो भाइ।
हस् है त। दाइ तपाईँको च्यानलको नाम के छ भनिदिनुहोस् त दाइ, मेरो दाइको।
मेरो भ्लग्स यात्री सञ्जीवमा स्वागत छ सबैजनालाई, उता पनि आइदिनु होला। र हाम्रो पङ्की भाइको यो पङ्की भ्लग्सलाई पनि एकदमै धेरै माया गरिदिनु होला। एकदमै धेरैभन्दा धेरै पोजिटिभ भिडियोहरू आउँछ, एकदम इन्टरटेनमेन्ट दिने खालको भिडियोहरू आउँछ, जानकारीमूलक र ठाउँहरूको एक्सप्लोर गर्नुहुन्छ। तर भ्यूमा तपाईँहरूले कन्जुस गरिराख्नु भएको छ। एउटा सानो जिल्लामा सङ्घर्ष गरिरहेको भ्लगरलाई तपाईँहरू सम्पूर्ण खोटाङ्गेहरूले एक एक सेयर मात्रै गरिदिनु भयो भने पक्कै पनि खोटाङको सम्पूर्ण ठाउँहरू एक्सप्लोर हुनेछ, पैसा लाग्दैन। सेयर, सब्सक्राइब, लाइक, कमेन्ट सबै गरिदिनु होला। र मेरो भ्लग्स यात्री सञ्जीव टाइप गरेर त्यता पनि निम्तो यहाँलाई गर्न चाहन्छु।
हस् दाइ धन्यवाद। दाइको च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनुहोस्, गएर एकचोटि हेरिदिनुहोस् है त। अब दाइले यति भनेपछि तपाईँहरूले सब्सक्राइब गरिदिनु पर्ने हुन्छ, लाइक कमेन्ट पनि गरिदिनु हुन्छ है, होइन दाइ?
अवश्य पनि जरुर है, भाइको भिडियोहरू सबै च्यानलभित्र गएर यहाँले हेर्नुभएको छ भने एकचोटि हेर्नुहोस् अनि समीक्षा गरेर नहिचकिचाइकन एक लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र नजिकै रहेको बेललाई थिचेर अल अप्सनमा थिचिदिनु होला। अवश्य तपाईँहरूलाई केही कुरा प्राप्त हुनेछ घरै बसी बसी।
हस्, धन्यवाद दाइलाई। नमस्ते बाजे, निर्णायक बाजे।
हजुर, मेरो जङ्गबहादुर राई, मेरो साकेला गाउँपालिका रतन शाखा।
ए बाजेको नाम? ए कहाँबाट हुनुहुन्छ बाजे? ए हस् बाजे, ल धन्यवाद बाजे।
धन्यवाद।
गर्मीले सब शेष बनाइसकिरहेको छ है साथीहरू, एकदमै धेरै गर्मी छ। यहाँनिर चाहिँ किराँत सेवा समाज सायरेम्मा समूहबाट उहाँहरू चाहिँ आउनुभएको रहेछ। अब फेरि उहाँहरूको प्रस्तुति हुन्छ। मलाई चाहिँ रावाले माया गर्नेहरूले खोइ गरिदेऊ।
धन्यवाद छ श्री सरस्वती कलाकार।
दिलु दाई, हेलो दिलु दाई, यो कुन सिली हो?
हेलो, यो खै चारवटा सिली छ हौ।
ए तपाईँहरूको समूह हो यो?
झिँगे सिली, सिकारी सिली।
ए तपाईँ चाहिँ के कोच कि के भन्छ यसलाई?
म यसो कोचै जस्तो हो भनौँ।
ए हस् ल, यो कहाँबाट आउनुभएको?
यो हामी सारामा टोल किराँत सेवा समाजको भित्रको एउटा उपशाखा हो कि।
हजुर। ए हस् दाइ हस्। उहाँहरू त सानो सानो बच्चाहरूले पनि नाच्नु हुँदो रहेछ, सानो सानो भाइ बहिनीहरूले। यसरी नै हाम्रो कला संस्कार संस्कृति जोगिने। सो तपाईँहरू पनि आफ्नो बालबच्चालाई आफ्नो संस्कार संस्कृति सिकाउनु होला सकेसम्म। यहाँ चाहिँ मेरो एकजना प्यारो दाई भेटिसकेको छु। के छ मेरो दाई, धेरै पछि भेट भयो त, अस्ति चुवाचुङदेखिको।
के हुनु र भाइ, अलिकति ऋण छ, तनाव छ।
म तिर्दिन्छु, खाता नम्बर दिनु न त नि। खाता नम्बर कति हो भरे पठाइदिनु।
कस्तो 50 रुपियाँ चलाएको एउटाको मार्न लागिसक्यो,
हो ल, भरे खाता नम्बर पठाइदिनु न त, म तिर्दिन्छु है दाईको।
तनाव छ।
अनि मेरो दाईको च्यानल पनि छ, सबैजनाले सब्सक्राइब गरिदिनुहोस्।
ए अँ त साँच्ची मेरो पनि च्यानल छ, सो गाइस पङ्कीको जो जो सब्सक्राइबर हुन्छ सबै मेरोमा आउने हो।
अब चाहिँ उहाँहरूको साकेला नाचेर सक्नुभयो, सो उहाँहरूले चाहिँ बिदा माग्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ अहिले भाले सिलीको अभिनय गर्दै हुनुहुन्छ।
र हामीले हाम्रा
राईहरूको साकेला चाहिँ सबै अब प्रकृति रिलेटेड, नेचरको क्रिएचर रिलेटेड हुन्छ।
घुम्दै गर्दाखेरि के गर्छौँ र किराँतीहरूले हामी के के सामग्रीहरू चलन चल्तीमा गर्छौँ भनेर पनि हामीले आफ्नो संस्कार अनुसारको हामीले रीतिरिवाज गर्ने संस्कृति अब सामानहरू पनि हामीले प्रदर्शनीमा राखिरहेका छौँ।
सो
खेलेको अभिनय मार्फत आफ्नो सिल्ली प्रस्तुत गरिरहनु भएको छ।
उहाँहरूले चाहिँ यो हाम्रो पुर्खाहरूले कसरी शिकार खेल्नुहुन्थ्यो त्यसको अभिनय गर्दै हुनुहुन्छ।
र हामी मानव जाति एकै भए पश्चात
अनि यता चाहिँ हाम्रो पुर्खौली परम्पराहरू कस्तो थियो त्यो देखाउँदै हुनुहुन्छ उहाँहरूले।
जीवन राई किराँत यही कुलले यही शिकार खेल्न थाल्यो, यही
दाइ यो के गर्नुभएको थियो अरे भनिदिनुहोस् न यसको।
सिल्ली अहिले हामी यहाँबाट निस्कने बेला भयो
यो चाहिँ भूमि पूजा गरेको हजुर, भूमि पूजा।
भूमि पूजा।
भनेर किराँत
ए हजुर
यो हाम्रो चाहिँ पहिला चाहिँ अब गोरु काटेरै गर्ने चलन थियो,
साकेला समाजका साथीहरूले हामी जान्छौँ है भनेर
हजुर
अहिले चाहिँ हामी नौसिंगे भालेले गर्ने गर्दछौँ।
सबै सामु बिदाई सिल्ली
हजुर,
त्यही भएर यसलाई त्यही झल्काउन खोजिएको
प्रस्तुत गरिरहनु भएको यहाँलाई जानकारी गराउन चाहन्छु।
त्यसको नक्कल गर्नुभएको, भूमि पूजाको नक्कल हाम्रो हजुर कसरी गर्थ्यो त्यसको नक्कल।
हजुर। नक्कल हजुर, हजुर एकदम एकदम हजुर।
हजुरहरू कहाँबाट हुनुहुन्छ?
हामी मेरो चाहिँ घर खोटाङ राबेसु वार्ड नम्बर 1, म विशाल राई हो।
हजुर हजुर।
म नसुङको जुन यहाँ पात्रोमा छु अहिले, जुन यहाँ देखाइरहेको जुन यहाँहरूले देख्नुहुन्छ, हामीले किराँती संस्कारमा के के गर्छौँ, हामीले के के सामानहरू युज गऱ्यौँ, त्यो संस्कृतिलाई झल्काउने खालको यहाँ गरिरहेका छौँ।
ए
हस्,
हस्, धन्यवाद।
यस पछाडि सिंहनिवास समूह तयारी अवस्थामा आइदिन लागि
उहाँ तपाईँ असलीमै नचुङ हुनुहुन्छ?
म नसुङ्गे हो सामान्य।
हार्दिक अनुरोध गर्दछु।
ए हस् ल, नमस्ते।
हस्, धन्यवाद।
यो चाहिँ हाम्रो किराँतीको सब रिलेटेड सामानहरू।
सिंहनिवास समूहका
बाबा तथा प्रतिनिधि एकजनाले स्टेजमा सम्पर्क गर्नलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ रहेछ है खतरा 360 भ्युज, एकदमै बवाल यहाँबाट देखिरहेको छु। अब चाहिँ म तपाईँहरूलाई यतातिर अघिको प्रतियोगिता देखाएँ, अब चाहिँ म यहाँ अप्रतियोगी त्यत्तिकै नाच्नुहुनेहरूको म देखाउनु जाँदैछु। यहाँ नाच्दै हुनुहुन्छ, जताततै साकेलै साकेला मात्र छ आज चाहिँ। यहाँ चाहिँ खतरा हुनुहुँदो रहेछ, धेरै नाच्ने, धेरैजना खतरा फुर्तिलोहरू रहेछ यहाँ नाच्ने बहिनीहरू। आम्मामा कडा रहेछ बहिनीहरू। भाइ कहाँबाट आएको? दिक्तेल इङ्ग्लिस हो? ल गुड लक है। Hello Sushil sir, good luck, good luck ma'am, thank you, good luck है। बिर्केन सर हो अन्त नि गुड लक। अब रिजल्टको लागि है ल। अहिले चाहिँ अब हामी राउन्ड हान्नु जाँदैछ है। म सबैजनालाई देखाउनु पऱ्यो नि होइन, कतिजना आउनुभएको छ मान्छेहरू। यहाँ चाहिँ खतरा नाच्दै हुनुहुँदो रहेछ है, सानो तर एकदमै खतरा। हजुर हेर न त्यहाँ सिलिमपा पो हो त नेर्पाको। आऊ यहाँबाट चाहिँ खतरा देखिँदो रहेछ भ्युज पुरै, साकेलामा आउनुभएको मान्छेहरू सबै देखिन्छ।
बाहिरी जिल्लाकोहरू पनि नाच्नको लागि आउनुभएको छ अनि उहाँहरू चाहिँ भोजपुरको हुनुहुन्छ।
किराँत राई यायोखा देउरालीको समय सुरु भएको छ।
वाउ, भोजपुर किराँत राई यायोखा भोजपुर देउराली।
2081 जुन सिकी सिलीमा सिकी सिलीको लागि आफ्नो सिली प्रदर्शन गरिरहेको छ। सिकी सिली भनेको यो तान बुन्ने सिली हो। तान बुन्नका लागि हाम्रा नृत्यकारहरूले, सिलीकर्ताहरूले चाहिँ भस्म खाने काम गरिरहेका छन्। सर्वप्रथम हाम्रा सिलीकर्ताहरूले भस्म खाँडिरहेका छन्। अहिले जुन समयमा हाम्रो जनसमुदाय कम थियो र हाम्रो गाउँघर कम थियो, त्यस समयमा धेरै झोर जङ्गल भएको हुँदा हामीले भस्मै फालेर हाम्रा आवश्यकताहरू पुरा गर्नु पर्थ्यो। त्यही भएको हुनाले भस्मै फालेर कपासको बिक्री गर्ने काम अहिले चाहिँ गर्दै आएका छन् हाम्रा सिलीकर्ताहरूले। यही क्रममा हाम्रा सिलीकर्ताहरूले कपास फेरेर उमारेर धागो चाहिँ तान्ने काम गरिरहेका छन्।
हजुर, हस्।
यस पछाडिको सिली प्रदर्शनी कर्णकुमारी समूह दोर्खा आहलेको हुनेछ।
आहा, मिठो रहेछ यार।
अहिले हाम्रा सिलीकर्ताहरूले कपास तान्ने काम गरिरहेका छन्। कपास तानेर चर्खामा धागो बनाउने काम भइरहेको छ। सिलीकर्ताहरूले धागो गलाउने काम गरिरहेका छन्। चर्खामा धागो तानिसकेपछि धागो गलाउने काम भइरहेको छ। यसरी धागो गलाइसकेपछि हाम्रा सिलीकर्ताहरूले तान लगाउने काम गरिरहेका छन्। तान लगाएर कपडा बुनेर अन्तमा हाम्रा सिलीकर्ताहरूले चाहिँ आफ्नो शरीरमा लगाउने र अन्तमा सिँगार पटार गरेर सक्ने हाम्रो सिलीको त्यस पछाडि अन्त्य हुनेछ। हाम्रो पौराणिक
अहिले चाहिँ उहाँले सिलीको तान बुन्दै हुनुहुन्छ।
आमाहरूले जसरी तानमा धुरी चलाउँथे र जुवाले त्यसलाई अचेटेर कपडामा परिवर्तन गर्थे धागोलाई, त्यही काम भइरहेको छ। अब तान बुनिसकेको छ। उहाँहरूले अहिले कपडा च्यात्दै हुनुहुन्छ, सिलाउनलाई, आफ्नो शरीरको लागि सिलाउनलाई कपडा च्यात्दै हुनुहुन्छ। अहिले चाहिँ उहाँहरूले कपडा च्यात्दै हुनुहुन्छ। त्यस पछाडि सिलाउने काम हुनेछ। फेरि गरिरहेका छन्, कपाल कोर्ने काम गर्दै हुनुहुन्छ। अत्यन्त हाम्रो समाज लाउने काम, त्यस पछाडि सिँगार पटार गर्ने काम। हाम्रो भोजपुर गैराली किराँत राई आयोगका वडा समितिको तर्फबाट यहाँनिर गरिएको सिली चाहिँ अहिले समाप्त भइसक्यो।
सिली गर्दो रहेछ। उहाँहरूको हेरिदिनु हुन कृपया गर्दछु।
यो खुच्चेको त फोकस गर्न यो।
कलाकारहरूलाई सुरु गर्न लागेको छ। है ठाउँमा धदुम्ने, ठाउँमा धदुम्ने भन्दै कोदालोले आफ्नो जग्गा जमिन खन्न लागिराख्नु भएको छ।
यसपछि राईको पालो आएको छ। तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। किराँत खालिङ राईले आफ्नो सिली प्रदर्शन गर्नुहुनेछ। तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उहाँहरूले जमिन खनिसकेर पनि उहाँहरू दोस्रो कार्यक्रममा गइसकेको छ। उहाँहरूले अहिलेका कलाकारहरूले धानको बिउ छर्दैछ। यहाँहरूले प्रत्यक्ष रूपमा देख्नुभएको छ। अब खनेर रोपेर धानको बिउ छर्ने भनेर। त्यसपछि अर्को कार्यक्रम जाँदैछ, धानको बिउ खेल्दैछ।
उहाँहरूले चाहिँ रियलमै धानको बिउ लिएर आउनुभएको छ।
धानको बिउ उखेलेर यो समयको पाबन्दी अनुसारले हामीले यहाँ केही केही कलाहरू छुट्याएर छोट्याएका छौँ। यसमा हामी यो कलाकार टिम क्षमा माग्दै अहिले एकैचोटि हामी धान काट्नमा सुरु गरिसकेका छौँ।
धान काट्नु सुरु गरेको हो।
हजुर,
रोपाइ कतिखेर थियो?
रोपाइ त अघि गइसक्यो।
अनि मलाई किन बाउसी नबोलाएको?
तपाईँले भन्नु मौकै पाएनौँ हामीले।
अर्कोचोटि चाहिँ होलीमा आउँछु ल।
हुन्छ,
ल, कहाँबाट आएको अरे बहिनीहरू?
हामी डोल्पाबाट आएको।
त्यसै गरी
ए डोल्पा हो। हस् ल।
हजुर,
कुन सिली अरे यो?
धानको
चारी सिली,
हजुर
काटेर तयार भयो।
चारी सिली,
चारी।
त्यही काटेको धानलाई
चारी।
ए हस् ल, धन्यवाद।
कलाकारहरूले बटुलेर मुठा कस्दैछ। यहाँनिर अब केही केही छुट्याउनु पर्ने हुन्छ समयको पाबन्दी अवसरले गर्दा। त्यसै गरी धानको मुठा कसेर अब केही।
त्यस पछाडि।
पार्टी, आजको साकेला कस्तो लागिरहेछ त?
हजुर पाडे, बवाल बवाल।
जेन दाइ?
एकदम दामी, क्राउड पनि राम्रो थियो, सबैको प्रस्तुति पनि राम्रो थियो। तर विशाल भाइ नाच्नु खोज्दै थियो, मैले नाच्नु दिइनँ।
अझ हाम्रो उपस्थितिले झन् राम्रो भयो है, होइन विशाल पार्टी?
एकदम।
यस पाडे।
हजुर।
यस पछाडि समाते बामराङ समातुम साकेला सिली प्रदर्शनी समूह समातुम तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बामराङ साकेला सिली कलाकार भाइ बहिनीहरूले सिली प्रदर्शन गर्दै हुनुहुन्छ र उहाँहरूले मच्छामा सिली र खासीमा सिली प्रदर्शन गर्नुहुनेछ।
मेरो धान पनि कुट्नु छ क्या, लिएर आउँदा हुन्छ भने। हजुर। एउटा कपडा आमा मलाई खाँडीको दौरा सुरुवाल चाहियो है। हस्। कहाँबाट आउनुभएको? हजुर हलेसी। ए मेरो पालो आएन। हजुर आइसकेको हो। कति मुरीसम्म कुटिदिनुहुन्छ? 10 मुरी हो। यहाँनिर चाहिँ धान कुट्दै हुनुहुन्छ अनि उतापट्टि आमाले चाहिँ खाडीको कपडा बन्दै हुनुहुन्छ। अलिक ढिलो कुट्ने मेसिन पऱ्यो के हो तपाईँहरूको?
छिटो कुटिरहेको छ, तपाईँलाई त्यस्तो लागेको
हो। आमा ढुट्टो भइसकेको छ, खोइ कुट्नु आउँदैन के हो?
आमा भात पकाएर खानुपर्ने अहिले।
धानै कुटेर ढुट्टो भइसकेको जस्तो भएको छ।
सुम्निमा राई हाटडाँडा सुम्निमा राई स्टेजमा सम्पर्क राखिदिनु होला। अहिले ऐछाले पारभाङ साकेला सिली प्रदर्शनी हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 असुल खर्कका कलाकार भाइ बहिनीहरूले साकेला
सिली प्रदर्शनी गरिराख्नु भएको छ। यस पछाडि बामराङ साकेला सिली प्रदर्शनी समूह सामातुङ तयारी अवस्थामा हुनुहुन्छ। तपाईँ बामराङ साकेला सिली प्रदर्शनीका एकजना प्रतिनिधिले आएर समिता राईलाई भेटिदिनु हुन अनुरोध पनि गर्दछु। तपाईहरूलाई बोलाएको थिएँ, अहिलेलाई आउन नपर्ने भन्ने फेरि जानकारी भयो। अहिले सामातुङ साकेला
झन्डा बोक्ने मात्र हो, झन्डा बोक्ने मात्र बहिनी चाहिँ।
उहाँहरूले मछामा सिली र तावा सिली प्रदर्शन गर्नुहुनेछ। यस पश्चात किराँत राई यायोखा प्राक।
यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको निम्ति लागिरहनुहुने शान्ति सुरक्षा प्रहरी मित्रहरू र यसै कार्यक्रमलाई मिडिया तर्फबाट यहाँहरू सबैमा स्यामुना सेवा जोजोलुपा स्यामैनी सेवापाखा व्यक्त गर्न चाहन्छु। र यहाँ आज नेपाली किराँती हाम्रो संस्कार संस्कृतिभित्र रहेको हुनाले आज प्रदर्शन भइरहेको छ। तर यहाँ किराँतीहरूको मात्र यो सिल्ली यो संस्कार रहेको होइन भन्ने मलाई लाग्दछ। यो सम्पूर्ण गोरे जातिहरू पनि यहाँ संलग्न भएको छ। त्यस कारणले हामी सबैको भूमि पूजा गर्ने सम्पूर्ण हाम्रो यो कार्यक्रम भन्ने मलाई लागेको छ। र हाम्रो सिल्लीको नाउँ छ ङारावा सिल्ली। यस ङारावा सिल्ली भनेको चाहिँ मातृभाषामा ङारावासा सिल्ली, पर्वते भाषामा यसलाई कङ्केरा सिल्ली भनेको छ। यी हाम्रो प्रस्तुतिमा कङ्केरा भनेको एउटा चरा हो। यो चराको एक्टिङ गरिरहेछ यहाँ नाच्ने भाइ बहिनीहरूले। यो ङारावा सिल्ली पूर्व हजारौँ वर्ष अगाडि पुर्खाहरूले
गरेको सिल्ली हो। यसमा विगत लामो समय पुर्खाहरूले धेरै कष्ट र पीर मार्काले हुर्किँदै आउनु भएको हुनाले यो सिल्लीले अगाडि त्यो बेलामा यी चराहरूले तराईमा गएर, लेखमा गएर यो घडी र यो समयले यहाँलाई छुट्याइदिन्थ्यो। त्यसै अनुकूलताले हाम्रा पुर्खाहरूले कृषि र मुन्दे बाली र गोर्खे बाली लाएर जीविकोपार्जन गर्नुहुन्थ्यो। र अहिले यो आफ्नो वासस्थानबाट तराई नाइमामा गएर यी चराहरू आफ्नो भोको पेट भर्नको निम्ति चर्ने काम भइरहेको छ। यी चराहरू अब बिस्तारै बिस्तारै हिमालतिर जाने क्रम हुन्छ। यो तराईमा यी चराहरूले आफ्नो भोको पेट भर्नलाई धेरै धैर्य गरिरहेको छ, केही आफ्नो भोको पेट भरिरहेको छ। भोको पेट भर्दै यी नावा वासाहरूले अघाएर आफ्नो जिउलाई जिउमा सबै पर्छेर उम्किएर यी चराहरू अघाउन लागेको अवस्था रहेको छ। यी चराहरू अब तराई झरेर वासस्थानबाट भर्ने काम गर्नेछ। त्यस पछाडि यहाँ फेरि पनि आफ्नो वासतर्फ लाग्नेछ। यो ट्र्याकमा अब यो सिल्लीले मागेको यो नाच्नेहरूले एक्टिङ गरिरहेको छ। सायद यो मापदण्डभित्र यो रेखा काटेर जानु नहुने भन्ने यो मापदण्डभित्र छ। त यो पूर्वकालदेखि यो सिल्लीले मागेको कुरा यो ट्र्याकलाई छोएर यो ट्र्याकलाई परिक्रमा गरेर भित्री र बाहिरी गरिरहेको छ। यो सिल्लीले मागेको कुरा हो। त्यस कारणले यो हाम्रा कलाकार भाइ बहिनीहरूले यो ट्र्याकमा अघि पछि गरेर नाचिरहेको छ। यसमा अन्यथा नलिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यसमा यी नारा चराहरू हिमालको टाकुरामा गएर खाने चिज धेरै तल तराईबाट आएको कङ्काराहरू अब हिमालको फेदीमा पुगेको छ। यो हिमालको फेदीमा पुग्दा यहाँहरूले फेरि पनि आफ्नो भोको पेट भर्नको निम्ति आफ्नो खान्कीलाई निहाल्दैछ। निहाले पश्चात र अब यी कङ्कारा नारा वा सिल्ली हिमालमा गएर आफ्नो भोको पेट भरेर अब आफ्नो वासस्थानमा लाग्ने तयारी अवस्थामा रहेको छ। अब यी चराहरू अब भोको पेट भरेर आफ्नो बासमा लागिरहेको छ।
आजको चाहिँ एकदमै भयङ्कर, एकदमै रमाइलो भयो। आजको साकेला पनि सकिसकेको छ। अब पुरस्कारहरू वितरण गर्नुहुन्छ, त्यो चाहिँ म अब खिच्दिनँ किनभने रात परिसक्यो। सो अलिअलि चाहिँ अब अझै पनि नाच्दै हुनुहुन्छ, तपाईँहरूले देखिसक्नुहुन्छ। अनि मेरो भिडियो अहिलेसम्म कसले हेरिदिनु भयो, thank you so much everyone for watching my video. If you like this video please please subscribe.
उहाँहरू चाहिँ आजको हाम्रो विनर हुनुहुन्छ है। ल उहाँहरूलाई ल कङ्ग्रेचुलेसन है। हजुर, हाम्रो भोजपुरको हुनुहुन्छ उहाँहरू, साकेला प्रतियोगिताको विनर।
उहाँहरू चाहिँ जाँदै हुनुहुँदो रहेछ। अनि हामी एकछिन यहाँ बसेर अब रमाइलो गर्दै